नेपाली कङ्ग्रेस म्याग्दीलाई केन्द्रले एउटा राम्रो किसिमले चाहिँ एउटा सम्मान गर्नुपर्ने, हेर्नुपर्ने दृष्टिकोणमा अलिकति तलमाथि भएको र यो पटक पटक चाहिँ अलिकति अन्याय भएको प्रति पनि मेरो अलिकति आफ्नै असन्तुष्टि थियो र त्यसको मारमा चाहिँ म गत 74मा पनि र अहिले पनि अलिकति त्यो कारणले गर्दाखेरि म मारमा परेको होइन। आदि त्यही र काङ्ग्रेसको लागि चाहिँ मैले यावत जीवन सर्वस्व गरेर सबै कुरो यहाँसम्म यो पार्टीलाई ल्याउँदाखेरि पनि जुन किसिमको पार्टीबाट चाहिँ हुनुपर्ने किसिमको एउटा चाहिँ स्थान हो होइन, त्यो किसिमको हुन नसकेको मेरो अलिकति असन्तुष्टि थियो र त्यो कारणले मैले चाहिँ अब यो बाँकी जीवन चाहिँ स्वतन्त्र रूपमा गर्ने कि भन्ने अलिकति साह्रै एउटा धैर्यता पनि बाँध हुन्छ, त्यो हिसाबले म अलिकति विचलित भएको अवस्थामा मैले स्वतन्त्रको रूपमा चाहिँ उम्मेदवारीको रूपमा खडा गर्ने हिसाबले आफ्नो उम्मेदवारी दर्ता गराएको थिएँ। तर व्यापक रूपमा पार्टीका सबै साथीहरूको आग्रह होइन, अब इष्टमित्र बन्धुबान्धवहरू सबै लगायत केन्द्रबाट पनि नेताहरूले होइन चाहिँ अलिकति गल्ती चाहिँ केही कमी कमजोरी गल्ती भएको हो र यसमा हामी सुधार गरेर आगामी दिनमा चाहिँ अब यो योग्यता, यो जुन लगनशीलता छ, अब जुन चाहिँ पार्टीमा गरेको यो लामो चाहिँ एउटा इतिहास छ, त्यसको सम्मान अवश्य पनि पार्टीले गर्नेछ। तपाईँले चाहिँ एकपटकलाई यो राष्ट्रिय राजनीतिको अवस्था होइन, पार्टीले अहिले गर्न लागेको गठबन्धनको मर्म, यी सबै कुरालाई बुझेर तपाईँले एकपटकलाई चाहिँ अब अलिकति धैर्य धारण गरिदिनुहोस्, अलिकति पछाडि ब्याक भइदिनुहोस्, उम्मेदवारी फिर्ता लिइदिनुहोस् भन्ने आग्रहलाई मैले पनि सबै कुरो सोच्दाखेरि कमसेकम एउटा चाहिँ घर आफैले जग थापेर बनाएको एउटा चाहिँ घरलाई आफैले फेरि चाहिँ अब त्यहाँ स्वतन्त्र रूपमा उम्मेदवारी हुने भनेको आफैले बनाएको घरमा आफैले चाहिँ आगो लगाएर हिँड्नु जस्तो अथवा छोडेरै चाहिँ वनवास हिँड्नु जस्तो अवस्थामा चाहिँ अलिकति धेरै कुरा सोच विचार गर्दाखेरि ठिक छ, यत्रो लामो जीवन त सबै सर्वस्व गुमाइयो पार्टीको लागि, लोकतन्त्रको लागि भने होइन, अझै पनि धैर्यता गरौँ भन्ने हिसाबले मैले आफ्नो उम्मेदवारी फिर्ता लिएको छु र यो अब निर्वाचनमा नेपाली कङ्ग्रेसलाई र यो गठबन्धन।
अग्रज नेतागणहरूले योगदान चाहिँ भरपुर मात्रामा दिनुभएको छ। आजसम्म यो म्याग्दी काङ्ग्रेसले यहाँसम्म ल्याउनु भएको छ। खासै केन्द्रले हेर्ने दृष्टिकोण अलिकति फरक भएको चाहिँ हामीले महसुस गरेका छौँ। म्याग्दी काङ्ग्रेसले नेत्र महत जस्तो एउटा मूर्धन्य जुन एउटा नेतृत्व छ, त्यो नेतृत्वलाई चाहिँ हामीले केन्द्रले कदर गरोस्, केन्द्रले सम्मान गरोस् भनेर जोरदार माग गरेका छौँ। र उहाँ मात्रै होइन, अरू पनि जो म्याग्दीमा चाहिँ अग्रज नेतागणहरू हुनुहुन्छ, उहाँको सम्मानमा र उहाँको कदरमा म्याग्दी काङ्ग्रेस सदैव एकदम चाहिँ सकारात्मक भएर चाहिँ एउटा चाहिँ लडाइँ लड्नेछ भन्ने कुरा चाहिँ मैले चाहिँ विश्वास दिलाएको छु। म एउटा उपसमितिको नाताले पनि मैले नेत्र दाई जस्तो एउटा केन्द्रीय स्तरको नेतालाई यो म्याग्दी जिल्लामा भएकै कारणले उहाँहरूलाई पछि पार्नुहुन्न भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ, हामीले निर्णय गरेका छौँ। हाम्रो बिहान पनि कार्य समितिको मिटिङ बस्यो, त्यसले पनि हामीले एउटा केही ठोस निर्णय गरेका छौँ। र म्याग्दी काङ्ग्रेसका अग्रज नेताहरूले अब यस्तो आफ्नो योगदानको कदर चाहिँ हुनेछ भन्ने कुरा चाहिँ मैले चाहिँ उहाँहरूलाई आत्मविश्वास दिलाएको छु र मैले केन्द्रसँग पनि यही जोरदार माग गरेर हामीले चाहिँ कार्य समितिबाट निर्णय गरेका छौँ। धन्यवाद।